बालेन शाह ज्ञानेन्द्र रोयल शाह हुन खोज्दाखेरि ज्ञानेन्द्रका त दिन गए, ओएल शाहजीले चाहिँ रोयल शाह जस्तो चाहिँ गर्न नखोज्नुहोस् के।
सुन्नुभयो नि, केही बुझ्नुभयो? सूर्य थापाज्यू भन्नुहुन्छ रोयल शाह हुन खोज्दा ज्ञानेन्द्रका त दिन गए, ओएल शाहले चाहिँ रोयल शाह जस्तो गर्न नखोज्नुहोस्। सूर्य थापाज्यूको यो भनाइबाट के प्रश्न हुन्छ भने बालेन शाहको तुलना 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रका अन्तिम राजासँग भइसकेको छ। उहाँको भनाइले के इङ्गित गरेको छ भने ज्ञानेन्द्र शाहको शासन समाप्तिका लागि एमाले, काङ्ग्रेस, माओवादी लगायत 8 दल मिलेर महागठबन्धन बनाउनु पर्यो। अब त्यसै गरी बालेन शाह विरुद्धमा काङ्ग्रेस, एमाले लगायतले महागठबन्धन बनाउनु पर्नेछ। एउटा निर्वाचित प्रतिनिधिले अर्को उहाँको भन्दा दोब्बर भन्दा बढी मत ल्याएर निर्वाचित महानगरको मेयरलाई यसरी जातीय आधारमा गाली गलोजमा उत्रिनु भनेको हताश र डराएको मानसिकताको उपज चाहिँ हो। बालेन शाहलाई ओएल शाह भन्नु भनेको एउटा जातिमाथिको अपहेलना पनि हो। उहाँले भन्न खोज्नु भएको ओएल शाह भनेको के हो त? उहाँले ओएल भनेको तेल होइन, अनि ओएल शाह भन्ने तेल जनाउँदै मधेसी समुदायमाथि गरेको टिप्पणी जस्तै देखिन्छ। तेल भन्ने शब्दले तेली समुदायलाई इङ्गित गर्दै जातीय व्यङ्ग्य गर्न खोजिएको जस्तो पनि बुझ्न सकिन्छ, किनभने अङ्ग्रेजीमा ओइल भनेको त तेल हो, नभए ओइल यहाँ कहाँनिर मिलेको छ त अन्त? यदि यो सत्य हो भने यस्तो अभिव्यक्ति अत्यन्त आपत्तिजनक र विभाजनकारी हो, किनभने यसले जातीय पहिचानलाई नकारात्मक रूपमा प्रयोग गरेर व्यक्तिगत रूपमा आक्रमण गर्न खोजिएको देखिन्छ। बालेन शाहको मधेसी पृष्ठभूमि र उनीप्रति जनताको समर्थनलाई लक्षित गर्दै यस प्रकारको टिप्पणी पुराना दलहरूले नयाँ नेतृत्वप्रति असहिष्णुताको उदाहरण हो। यसले पुराना राजनीतिज्ञहरूले नयाँ सोच र नेतृत्वलाई कसरी तुच्छ रूपमा प्रस्तुत गर्न खोजिरहेका छन् भन्ने कुरा देखाएको छ। यदि यो टिप्पणी जातीय पूर्वाग्रहबाट प्रेरित हो भने यो केवल बालेन शाहप्रति नभई सम्पूर्ण मधेसी समुदायप्रतिको अपमान हो। यस्तो टिप्पणीले समाजमा विभाजन बढाउने खतरा आउँछ। तपाईँ दर्शकहरूलाई चाहिँ के लाग्छ, उहाँले ओएल शाह भनी मधेसी समुदायलाई अपमान गरेकै हो अथवा अन्य अर्थमा ओएल शाह भन्नुभएको हो? यहाँहरूले चाहिँ के लाग्छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।